यदि साथीहरू तपाईँ इपिएस भाषाको परीक्षा दिएर पास हुनुभएको छ र तपाईँ कोरिया नपुगिन्जेलसम्म तपाईँले कुन कुन प्रक्रियाहरू गर्नुपर्दछ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई जानकारी दिनेछु। त्यसको लागि तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै युजफुल टिप्सहरू पाउनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले त साथीहरू तपाईँले पास गरिसकेपछि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल गर्नको लागि भने तपाईँले इपिएसको अफिसियल वेबसाइट epsnepal.gov.np बाट तपाईँले नोटिस पाउन सक्नुहुन्छ। नोटिसमा पाउनु भएको डेटमा तपाईँले गएर तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल गर्दा भने तपाईँले कुनै कुनै हस्पिटलले त्योभन्दा अघिल्लो दिन गएर ब्याङ्कमा डिपोजिट गर्नु भन्छ पैसा, र कुनै ब्याङ्क कुनै हस्पिटलले भने त्यही दिनमा नै तपाईँले पेमेन्ट गर्दा पनि हुन्छ त्यही नै हस्पिटलमा। त्यो चाहिँ मेडिकल गर्नुभन्दा एक दिन अगाडि गएर तपाईँले जानकारी लिनुहोला। त्यसपछि तपाईँले मेडिकल गरिसकेपछि तपाईँको चाहिँ रिपोर्ट आउने गर्दछ। रिपोर्टमा चाहिँ यदि तपाईँको स्वास्थ्यमा केही समस्याहरू छ भने चाहिँ तपाईँलाई त्यो रिपोर्ट आउनुभन्दा अघिल्लो दिन अथवा त्योभन्दा अगाडि नै तपाईँलाई फोन गरेर बोलाउँछ, तपाईँको यो समस्या छ, तपाईँले फेरि आउनुहोला, तपाईँलाई फेरि मेडिकल गर्नुपर्छ, रिचेक गर्नुपर्छ भनेर तपाईँलाई जानकारी दिनेछ। त्यो चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर दिँदाखेरि चाहिँ तपाईँले एकदम एकुरेट नम्बर नै दिनुहोला साथीहरू। त्यसपछि तपाईँले तपाईँको रिपोर्ट पाउनु हुनेछ। रिपोर्ट कुन दिनमा भन्छ त्यो दिनमा गएर तपाईँले मेडिकलको रिपोर्ट ल्याउनु होला। मेडिकलको रिपोर्ट ल्याइसकेपछि तपाईँले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। जब एप्लिकेसन फर्म भर्नको लागि तपाईँले $5 बराबरको तपाईँले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो डिपोजिट चाहिँ ब्याङ्कमा गएर तपाईँले गर्नुपर्ने हुन्छ। डिपोजिट गरिसकेपछि तपाईँले जब एप्लिकेसनको फर्म चाहिँ तपाईँले घरमै बसेर आफ्नै मोबाइल अर्थात् ल्यापटपबाट तपाईँले इजिली भर्न सक्नुहुन्छ। यो भिडियो मैले अलरेडी बनाएको थिएँ तर युट्युबले डिलिट गरिदियो। तपाईँले इजिली गर्न सक्नुहुन्छ, एकदमै सजिलै छ प्रोसेसहरू, एकदमै सजिलै तरिकाले भर्न सक्नुहुन्छ। र त्यसपछि जब एप्लिकेसनको फर्म भरिसकेपछि चाहिँ तपाईँको चाहिँ डकुमेन्ट चाहिँ सेन्ड हुने गर्दछ। सेन्ड भएको देखाइसकेपछि त्यसपछि एप्रुभ हुनुपर्छ। सबैभन्दा पहिले एप्रुभ भइसकेपछि चाहिँ अब चाहिँ तपाईँ जब सर्चको लागि तपाईँको प्रक्रिया हुन्छ, अर्थात् तपाईँ क्वालिफाइड हुन्छ। त्यसपछि जब सर्चमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, तपाईँलाई जस्तो कोरियामा कुनै पनि कम्पनीलाई एकजना व्यक्ति चाहिएको छ भने तिनजनाको डकुमेन्ट पठाउने गर्छ। तिनजनाको यदि जस्तो दुईजना व्यक्ति चाहिएको छ भने छजनाको पठाउने गर्छ। जस्तो छजनाको पठाउँदाखेरि तपाईँलाई चाहिँ छजना मध्येमा दुईजनालाई मात्रै सेलेक्ट गर्छ, अरू चारजना चाहिँ फेरि आफ्नो पहिलाको जस्तै प्रोसेसमा जान्छ। यदि तपाईँ सेलेक्टेड हुनुभयो भने तपाईँको त्योभन्दा तलतिर चाहिँ जस्तो फाल्गु भनेर देख्न सक्नुहुन्छ, अर्थात् इस्यु भनेर देख्न सक्नुहुन्छ। इस्यु हुन्छ। इस्यु भइसकेपछि तपाईँको त्यो कम्पनीले चाहिँ तपाईँलाई लेबर कन्ट्र्याक्ट पठाउँछ। साथीहरू, लेबर कन्ट्र्याक्ट पठाइसकेपछि त्यसपछि साइन गर्नुपर्ने हुन्छ। त्यो साइन चाहिँ तपाईँ इपिएस अफिस जानु पर्दैन, अटोमेटिक हुन्छ। साइन भइसकेपछि तपाईँको ट्रेनिङको लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ। ट्रेनिङको लागि फर्म भर्नको लागि भने नेपाली समथिङ 7,800 त्यस्तै तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट गरिसकेपछि तपाईँले मोबाइल अर्थात् ल्यापटपबाट भर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा त्यो भिडियो रहेको छ, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ कसरी फर्म भर्ने भन्ने बारेमा। त्यसपछि तपाईँको ट्रेनिङ चाहिँ कुन डेटमा पर्छ त्यो तपाईँले जब ट्रेनिङको फर्ममै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो डेटमा गएर तपाईँले एक हप्ताको लिनुपर्ने हुन्छ। एक हप्ताको ट्रेनिङ लिइसकेपछि तपाईँको एउटा सर्टिफिकेट दिने गर्दछ। सर्टिफिकेट दिइसकेपछि तपाईँले फेरि सिसिभिआईको फर्म भर्नुपर्ने हुन्छ। सिसिभिआईको फर्म भर्नको लागि तपाईँले इपिएसको अफिस ग्वार्कोमै जानुपर्ने हुन्छ। ग्वार्कोमा गएर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। र साथीहरू, सिसिभिआईको फर्म भरिसकेपछि तपाईँको अनुमानित एन्ट्री डेट भनेर आउँछ तपाईँको आइडीमा, त्यो डेट हेर्नुहोला। त्यसपछि तपाईँको फाइनल फ्लाइट चाहिँ इपिएसको अफिसियल वेबसाइटबाट तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ, नोटिस पाउन सक्नुहुनेछ। त्यहाँ चाहिँ तपाईँको कहिले फ्लाइट रहेको छ त्यो तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र फ्लाइटको सेड्युल आइसकेपछि तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ, बिमा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले फेरि मेडिकल पनि गर्नुपर्ने हुन्छ। मेडिकल गर्नु चाहिँ त्योभन्दा अघिल्लो दिन गर्नुपर्ने हुन्छ, PCR check गर्नुपर्ने हुन्छ। त्यस्तै गरी VDRL check गर्नुपर्ने हुन्छ। त्यो चेक गरिसकेपछि र तपाईँले अर्को चाहिँ इपिएसको लागि सर्भिस चार्ज भनेर तपाईँले समथिङ 6000 त्यस्तै 6500 त्यस्तै तपाईँले त्यो पनि डिपोजिट गर्नुपर्ने हुन्छ। र तपाईँले टिकट पनि लिनुपर्ने हुन्छ। टिकट चाहिँ तपाईँले हिमालयन ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ पैसा। र त्यो ब्याङ्कमा डिपोजिट गरिसकेपछि कुन ठाउँमा गएर हामीले लिने हो टिकट भनेर सोध्नुभयो भने तपाईँलाई जानकारी दिइहाल्छ। तपाईँले त्यो ठाउँमा गएर टिकट लिनुहोला। टिकट लिइसकेपछि तपाईँले इपिएस को अफिसमा बोलाउँछ, त्योभन्दा एक दुई दिन अगाडि बोलाएको दिन र समयमा जानुहोला। त्यो समयमा गइसकेपछि तपाईँ सम्पूर्णलाई ट्याग दिने गर्दछ, केही जानकारीहरू पनि दिने गर्दछ र भोलिपल्ट मजाले कोरिया आउनुहोला। Welcome छ साथीहरू कोरियामा। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै युजफुल भिडियोको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।